नमस्कार सबैजनालाई। आज म डिप्लोमा इन सिभिल इन्जिनियरिङको सिक्स्थ सेमिस्टरको म चाहिँ आज इलेक्टिभ, अब सिक्स सेमिस्टरमा विद्यार्थीहरूले चाहिँ इलेक्टिभ चुज गर्न पाउँछन्। कसैले रुरल रोड लिन्छन्, कसैले हिल रोड लिन्छन्, होइन? यसरी नै हाम्रो चाहिँ कुनै चाहिँ ग्राभिटी वाटर सप्लाई, यस्तै हाम्रो चाहिँ के के छ भन्दाखेरि चाहिँ हाम्रो इलेक्टिभहरू छन्। र मैले आफूले चाहिँ मैले पढाउने कलेजमा मैले चाहिँ हिल रोड पढाउँदै आइरहेको छु विगत 3 वर्षबाट हिल रोड भन्ने विषय। र म यसपालि चाहिँ हिल रोडको चाहिँ फुल सिलेबस चाहिँ म मेरो युट्युब च्यानलमा उपलब्ध गराउँछु विद्यार्थीहरूको लागि चाहिँ। र आज चाहिँ म हिल रोडको युनिट 1 जुन मेरो इन्ट्रोडक्सन लेसन रहेको छ त्यस लेसनसँग आधारित आज म थ्योरी भिडियोमा डिस्कसन गर्न गइरहेको छु। कृपया भिडियो अन्तिमसम्म हेरिदिनु होला। र भिडियो सुरु गर्नुभन्दा अगाडि यदि आज मेरो च्यानल प्रशान्त वाइटीमा कोही नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाउन नबिर्सनु होला। साथै यदि मसँग कोही सोसल मिडियातिर जोडिन चाहनुहुन्छ भने डिस्क्रिप्सन बक्समा लिङ्क राखिएको छ फेसबुक इन्स्टाग्रामको, त्यहाँबाट मलाई फलो गरेर नजानेका प्रश्नहरू सोध्न सक्नुहुन्छ। ल सुरु गरौँ है त। र हाम्रो सिटिपिटीमा चाहिँ युनिट 1बाट 8 मार्क्सको इक्जाममा 100% 8 मार्क्सको एउटा थ्योरी चाहिँ सोध्ने गरेको छ। र थ्योरी पनि लगभग लगभग हाम्रो चाहिँ हिल रोडबाट फिक्स नै छ, यही यही क्वेसन आउँछ भन्ने फिक्स छ। के के आउँछ म हजुरलाई भनिदिन्छु। ल सुरु गरौँ। हिल रोड। अब हिल रोड भनेको के हो भन्दाखेरि चाहिँ जुन चाहिँ हामी हिल्ली रिजनमा है, हिल्ली रिजन भनेको चाहिँ जहाँ चाहिँ हाम्रो चाहिँ डाँडा काँडाहरू हुन्छ, हिमालहरू हुन्छ, होइन, हिमाल भनौँ अथवा जुन हाम्रो चाहिँ माउन्टेनियस एरियामा बनाउने रोडलाई हामीले जेनरली हिल रोड भन्छौँ। र हामी हिल रोडको क्रस स्लोप चाहिँ अब हामी हेर्छौँ भने चाहिँ यदि हाम्रो क्रस स्लोप चाहिँ 25% भन्दा बढी हुन्छ भने त्यस्तो खाले रोडलाई चाहिँ हामीले चाहिँ हिल रोड भनेर चाहिँ भन्ने गरेका छौँ है। कुरो बुझ्नु है। भनेपछि अब इक्जाममा हजुरलाई चाहिँ डिफाइन हिल रोड भनेर आयो भने a hill road may be define as the one which passes through the cross slope of 25% or more. यदि हाम्रो क्रस स्लोप चाहिँ 25% अथवा 25% भन्दा बढी हुन्छ भने त्यस्तो खाले स्लोपलाई अथवा त्यस्तो स्लोपमा बनेको रोडलाई हामीले के भन्छौँ? हिल रोड भन्छौँ। सिम्पल भाषामा बुझ्ने हो भने। अब हजुरले थाहा छ क्रस स्लोप भनेको के हो भनेर। अब हजुरले अगाडि इस्टिमेटिङ एन्ड कस्टिङमा हजुरले मजाले पढ्नुभएको छ। अब हाम्रो यसरी रोड हुन्छ भने यसरी हाम्रो बाटो गइरहेको हुन्छ, यो डिरेक्सनको स्लोपलाई हामीले के भन्छौँ? लङ्गिच्युडिनल स्लोप भन्छौँ भने यो डिरेक्सनको स्लोपलाई हामीले के भन्छौँ? क्रस स्लोप भन्छौँ। र यदि यो क्रस स्लोप चाहिँ हाम्रो चाहिँ 25% भन्दा बढी हुन्छ भने त्यस्तो खाले रोडलाई हामीले के भन्छौँ? हिल रोड भन्छौँ। र as per NRS Nepal road standard 2070 अनुसार चाहिँ टेरेनलाई चाहिँ 4 भागमा चाहिँ क्याटेगोराइज गरेको छ, भनेको प्लेन, रोलिङ, माउन्टेनियस, स्टिप। हजुरले लोकसेवा आयोग हजुरले तयारी गर्नुहुन्छ पछि भने हिल रोडको बारेमा सोधिरहेको हुन्छ। अब जेनरली इलेक्ट्रिकबाट सोध्ने चलन चाहिँ हुँदैन, तर यो चाहिँ हाम्रो ट्रान्सपोर्टेसन अन्तर्गत नै परेर चाहिँ हजुरलाई चाहिँ सोध्न सक्छ। ट्रेन टाइप हाम्रो के के ट्रेन टाइप हुन्छ, तर ट्रेन टाइप अनुसार चाहिँ क्रस स्लोप कति हुन्छ भनेर यो हाम्रो जेनरली यो हाम्रो ट्रान्सपोर्टेसन 1 ट्रान्सपोर्टेसन 2 मा हामीले पढ्नुपर्ने कुरा हो। त्यही भएर यो चाहिँ हाम्रो लोकसेवातिर पनि सोधिरहेको हुन्छ। यदि मेरो प्लेन ट्रेन छ भने त्यसको क्रस स्लोप चाहिँ 0 देखि 10 हुनुपर्छ। यदि मेरो रोलिङ ट्रेन छ भने त्यसको लागि क्रस स्लोप भनेको 10 देखि 15 हुनुपर्छ, सरी 10 देखि 25, यो 15 होइन 25 हो, यहाँ लेख्दाखेरि थोरै हो त 10 देखि 25 भनेपछि यदि मेरो रोलिङ ट्रेन छ भने 10 देखि 25 हुनुपर्छ। माउन्टेनियस छ भने 25 देखि माथि जुन हाम्रो 60 भइगयो, स्टिप भनेको ग्रेटर देन 60 भनेपछि अब हिल रोड भनेको के हो? माउन्टेनियस र स्टिप ट्रेनमा बन्ने रोडलाई हामीले के भन्छौँ? हिल रोड भन्छौँ। यति भनेपछि हाम्रो चाहिँ यो हिल रोडको सामान्य एउटा डेफिनेसन चाहिँ सकिसकेको छ। र इक्जाममा डिफाइन हिल रोड सोध्यो भने चाहिँ हजुरले यो क्राइटेरिया पनि लेखिदिनु भयो भने मजा हुन्छ है त। एउटा सामान्य एउटा मैले फिगर बनाइदिएको छु, यो क्रस सेक्सनल हो। अब यो भनेको फ्लो पाथ जुन गाडी गुड्ने डिरेक्सन भइगयो, अनि यो डिरेक्सनको स्लोपलाई हामीले के भन्छौँ? क्रस स्लोप भन्छौँ। यो पेमेन्ट भयो, आधा मात्रै बनाएको छ। यसरी मैले यो आधा बनाएको छु नि, यसको फुल डायग्राम बनाउने भने कस्तो हुन्छ भने त यस्तो अनि यस्तो होइन, यस्तो मैले हिडन बनाइदिएँ तर हजुरले इन्जिनियरिङ ड्रइङ त पढिसक्नु भएको छ। अनि यो त हाम्रो पेमेन्ट हो, यो यसमा त हाम्रो गाडी गुड्ने हो नि त, यसरी हाम्रो गाडी गुड्ने हो भनेपछि यो स्लोप यो स्लोपलाई हामीले के भन्छौँ? क्रस स्लोप भन्छौँ। यो पुरा फुल पेभमेन्ट हुनको लागि यसरी हेर्नु, यो पुरा पेभमेन्ट भयो होइन, यसरी यो क्याम्बर भएको यो यसरी हाम्रो चाहिँ के भयो? पेभमेन्ट भयो। यहाँ चाहिँ हाम्रो के हुन्छ? यहाँ चाहिँ हाम्रो गाडी गुड्छ। यसको मैले यति भाग मात्रै डायग्राम बनाएको, यति मात्रै बनाएको छु मैले यहाँ ड्रइङमा चाहिँ। यो मेरो क्रस सेक्सन भयो है। Importance of hill road. Hill road किन बनाउने त? हिल रोड बनाउनुको आवश्यकता के? इक्जाममा सोधिरहेको हुन्छ। National distribution of agro product. अब हामी हेर्छौँ भने जुम्लामा उत्पादन भएको स्याउलाई हामीले सदरमुकामसम्म ल्याउनु पर्यो। सिमिलरली हामीले काठमाडौँ हाम्रो चाहिँ राजधानीसम्म ल्याउनु पर्यो। भनेपछि जुम्लामा प्रडक्ट भएको जुन हाम्रो गुड्सलाई काठमाडौँसम्म ल्याउनको लागि त जुम्लाको एरियामा त रोड बनाउनु पर्यो नि त। जुम्ला त हाम्रो हिल्ली एरियामा पर्छ होइन र, भनेपछि अथवा माउन्टेनियसमा पर्ला। भनेपछि माउन्टेनियस अथवा हिल्ली एरियामा बनाउने रोडलाई हामीले के भन्छौँ? हिल रोड भन्छौँ। भनेपछि national distribution of agro products. Similarly अब हामी हेर्छौँ भने चाहिँ सिन्धुपाल्चोकतिर प्रोड्युस भएको गुड्सहरूलाई चाहिँ हामीले काठमाडौँसम्म ल्याउनको लागि अब हाम्रो रुट भनेको चाहिँ सिन्धुलीको नाका होला, सिन्धुली हुँदै ल्याउनु पर्ने होला। सिन्धुलीको बाटोलाई पनि हामीले हिल रोडमा कन्सिडर गर्न सक्छौँ। भनेपछि त्यो पनि के हो भन्दाखेरि national distribution of agro products. अब त्यहाँबाट सदरमुकाम मात्र ल्याउने होइन कि सदरमुकामबाट त्यहाँसम्म लानको लागि त्यहाँ पनि त केही होला होइन, अब उत्पादन नहुने चिज होला, कपडाहरू चाहिएला त्यहाँ बस्ने मान्छेहरूको लागि, अरू केही युटेन्सिल्सहरू चाहिएला। भनेपछि त्यहाँको सामानलाई सदरमुकाम र सदरमुकामबाट चाहिँ त्यहाँसम्म लानको लागि के गर्छ? हिल रोडले चाहिँ ठुलो भूमिका खेलेको हुन्छ। अर्को भनेको सप्लाई अफ इन्डस्ट्रियल प्रोडक्ट भइगयो। इन्डस्ट्रियल प्रोडक्टमा अब भाँडाकुँडादेखि लिएर लुगा लत्ताहरू यताउति पनि भइहाल्यो। अर्को भनेको डेभलपमेन्ट अफ टुरिज्म, भनेपछि टुरिज्म डेभलपमेन्ट गर्नको लागि पनि हामीले चाहिँ हिल रोड बनाउनु आवश्यकता छ। अर्को भनेको इकोनोमिक डेभलपमेन्ट, अब त्यो ठाउँको चाहिँ आर्थिक वृद्धिको लागि पनि हामीले हिल रोड बनाउनु पर्ने हुन्छ। To provide basic transportation facility, भनेपछि बेसिक ट्रान्सपोर्टेसन फेसिलिटी भनेको आवत जावत गर्नको लागि सदरमुकामदेखि त्यहाँ केही काम होला, काम गर्नको लागि अथवा बिरामी भएपछि उपचार गर्नको लागि धेरै कामको लागि भनेपछि बेसिक ट्रान्सपोर्टेसन फेसिलिटी प्रोभाइड गर्नको लागि पनि हिल रोडको चाहिँ इम्पोर्टेन्स छ। र अब हामी हेर्छौँ भने चाहिँ जति हामीले सजिलै तरिकाले तराईमा रोड बनाउँछौँ नि, त्यति सजिलो छैन हिल रोडमा, हिल एरियामा रोड बनाउनुको लागि। त्यहाँ धेरै कठिनाइहरू हामीले चाहिँ झेल्नुपर्ने हुन्छ रोड बनाउनुको लागि। र सिटिभिटीमा धेरै जसो सोधिने प्रश्न भनेको design and construction problem in hill road, यो प्रश्न भनेको 50% आउने चान्स। दुईवटा क्वेसन छ यो लेसनबाट सोध्ने भनेको दुईवटा हो, दुईवटा मध्ये कि यो प्रश्न कि अर्को प्रश्न सोध्ने हो है। भनेपछि दुईवटा क्वेसन पढ्नुभयो भने 8 मार्क्स आयो। भनेपछि design and construction problem in hill road, भनेपछि हिल्ली एरियामा हामीले रोड बनाउँदै गर्दाखेरि के कस्ता कठिनाइहरू भेट हामीले चाहिँ भोग्नुपर्छ त। अब हजुरले हेर्नुहुन्छ भने चाहिँ सिम्पल हजुरलाई एउटा म फिगर बनाइदिन्छु। अब यस्तरी हाम्रो पहाड छ, अब पहाडबाट हामीले के गर्नुपर्ने हुन्छ, यसरी ल्याएर यसरी घुमाएर ग्रेडियन्ट मिलाउँदै होइन त, यसरी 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 हामीले के हुन्छ बाटो पुऱ्याउनु पर्ने हुन्छ। यसरी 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 होइन, माइल्ड ग्रेडियन्टमा चाहिँ हामीले के गर्नुपर्ने हुन्छ, बाटो पुर्याउनु पर्ने हुन्छ होइन त। ल यहीँदेखि यहीँ डिस्टेन्स ट्राभल गर्नको लागि पनि हामीले कति धेरै डिस्टेन्स हेर्नु त, लेन्थ बढ्यो कि बढेन भनेपछि लेन्थ बढिसकेपछि अभियसली कस्ट त बढ्ने रहेछ। भनेपछि छोटो डिस्टेन्स ट्राभल गर्न पनि के भयो, कस्ट चाहिँ बढी लाग्ने भयो। अपरेसन कस्ट होस्, कन्स्ट्रक्सन कस्ट होस्, मेन्टेनेन्स कस्ट होस्, सर्ट डिस्टेन्स है, सर्ट डिस्टेन्स ट्राभल गर्नको लागि पनि हामीले चाहिँ बाटोको जुन लेन्थ हुन्छ त्यो लेन्थ चाहिँ हामीले के गर्नुपर्ने भयो, बढी बनाउनु पर्ने भयो। अनि यो पनि एउटा प्रब्लम हो नि त होइन र। भनेपछि complex topography increase length of road है, that increase construction cost. Of road दुईचोटि भएछ। Complex topography increase length of the road. अब टोपोग्राफी कम्प्लेक्स हुने बित्तिकै त्यसले लेन्थलाई असर पार्ने भयो, लेन्थ बढ्ने बित्तिकै कन्स्ट्रक्सन कस्ट पनि बढ्ने भयो। भनेपछि फर्स्ट कन्स्ट्रक्सन प्रब्लम है। अब दोस्रो हेरौँ, यो special structure like retaining wall, breast wall should be provided. अब हिल्ली एरियामा के हुन्छ भन्दाखेरि यदि हामीले हिल रोड बनाउँदैछौँ भने हामीले अत्याधिक मात्रामा के गर्नुपर्ने हुन्छ, कटिङ गर्नुपर्ने हुन्छ र त्यही कटिङ गरेको माटो चाहिँ केही डिस्टेन्स पर लगेर चाहिँ हौलिङ गरेर चाहिँ त्यसलाई के गर्नुपर्ने हुन्छ, फिलिङ गर्नुपर्ने हुन्छ है त। भनेपछि कटिङ र फिलिङ चाहिँ हिल रोडमा चाहिँ हुन्छ है। अब जहाँ माटो हामीले कटिङ गऱ्यौँ, सुरुमा स्टेबल भएको रक छ है, सुरुमा हाम्रो रक स्टेबल छ, त्यो रकलाई हामीले चाहिँ बाटो बनाउनको लागि कटिङ गऱ्यौँ, कटिङ गरेपछि त्यो रक हाम्रो अनस्टेबल भयो, त्यो अनस्टेबल भएको रकलाई चाहिँ फेरि हामीले स्टेबल गर्नको लागि हामीले एक्स्ट्रा स्ट्रक्चर चाहिँ हामीले प्रोभाइड गर्नुपर्ने हुन्छ। त्यो स्ट्रक्चरलाई हामीले भन्छौँ ब्रेस्ट वाल है। जुन रोड छ, अब सिम्पल हजुरलाई म भनिदिन्छु, अब 3D त बनाउनु मिलेन। यो रोड छ, रोडभन्दा माथिल्लो पार्टमा हजुरले बाटो, यो बाटो हो, तलतिर खोला छ, बाटोदेखि माथितिर हेर्दाखेरि माथि एउटा वाल लगाएको हुन्छ, त्यो वाललाई भन्छ बाटोभन्दा माथि हाइटमा है। यो बाटो भने बाटोभन्दा माथितिर लगाउने वाललाई हामीले ब्रेस्ट वाल भन्छौँ भने बाटोभन्दा तलतिर लगाउने वाललाई हामीले के भन्छौँ, जुन तल खोला छ, खोलाको एजदेखि रोडको टपसम्म जुन एउटा हामीले वालहरू प्रोभाइड गरेका हुन्छौँ, त्यो वाललाई हामीले भन्छौँ के भन्छौँ, रिटेनिङ वाल। हजुरलाई म एउटा फिगर देखाउने कोसिस गर्छु है त। अब हजुरले यहाँ हेर्नु भने यी ब्रेस्ट वाल, यो बाटो हो नि त, बाटोभन्दा माथितिरको वाल हो भने चाहिँ बाटोदेखि माथितिरको वाललाई हामीले के भन्छौँ, ब्रेस्ट वाल भन्छौँ। किनकि यो त माटो छ, यो माटो हामीले कटिङ गऱ्यौँ होला, यो माटो कटिङ गरिसकेपछि यो माटो त अनस्टेबल भयो भने चाहिँ पहिला त स्टेबलै थियो, स्टेबल भएको माटोलाई हामीले काटिसकेपछि अनस्टेबल भयो। यो अनस्टेबल माटोलाई चाहिँ हामीले रोक्नको लागि चाहिँ हामीले के गर्नुपर्ने हुन्छ, माथितिर स्ट्रक्चर बनाउनु पर्ने हुन्छ, जुनलाई हामीले भन्छौँ ब्रेस्ट वाल। बाटोदेखि माथितिरको स्ट्रक्चरलाई हामीले के भन्छौँ, ब्रेस्ट वाल भन्छौँ। ल अर्को हेरौँ त ल, ठ्याक्कै इक्जाम्पल, बेस्ट इक्जाम्पल भेटिएछ। यो हाम्रो बाटो हो, बाटोभन्दा माथितिर यति माथितिर हामी यो माथितिरको जुन अनस्टेबल सोडलाई हामीले चाहिँ रोक्नको लागि बनायो भने, यति माथितिर हामी बनाउँछौँ भने चाहिँ के भयो, यो माथिको ब्रेस्ट वाल भयो। यी ठ्याक्क रोडभन्दा तलतिर यो वाललाई हामीले के भन्छौँ, रिटेनिङ वाल भन्छौँ। भने रोडदेखि तलतिरको वाललाई रिटेनिङ वाल, रोडदेखि माथितिरको वाललाई चाहिँ के हुन्छ, माथितिर वाल बनायो भने यसलाई हामीले भन्छौँ ब्रेस्ट वाल। यही नै हो रिटेनिङ वाल र ब्रेस्ट वाल भनेको। यस्तो स्ट्रक्चर चाहिँ हामीले चाहिँ हिल रोडमा अत्याधिक रूपमा देख्न पाउँछौँ। यदि हजुर सिन्धुली बर्दिवासको बाटो हिँड्नु भएको छैन भने एकपल्ट हिँड्नु होला, त्यहाँ भनेको अत्याधिक रूपमा चाहिँ हामीले ब्रेस्ट वाल र रिटेनिङ वाल देख्न सक्छौँ। साथसाथै हामीले चाहिँ हेयर पिन ब्यान्ड्स पनि हामीले देख्न सक्छौँ। Requires extensive excavation and filling भनेको भनेको धेरै मात्रामा चाहिँ कटिङ पनि हुन्छ, धेरै मात्रामा फिलिङ पनि हुन्छ हिल रोडमा चाहिँ है त। Proper management of highway drainage is very difficult. अब के हुन्छ भन्दाखेरि चाहिँ अब हिल रोडमा के हुन्छ भन्दाखेरि चाहिँ यदि हामीले कटिङ गऱ्यौँ है, कुनै पार्टमा हामीले कटिङ गऱ्यौँ भने त्यहाँ हाम्रो स्प्रिङहरू हुनसक्छ, मूलहरू हुनसक्छ। त्यो मूल फुट्यो भने चाहिँ त्यो मूलबाट के आउँछ, पानी आउँछ। त्यो पानी सबै केमा आउँछ, हाम्रो चाहिँ रोडमा आउन जान्छ। भनेपछि जुन हाम्रो त्यो मूल फुटेर आएको पानी हुन्छ त्यसलाई चाहिँ हामीले प्रोपर ड्रेनेज गर्न चाहिँ हिल रोडमा चाहिँ धेरै नै कठिनाइ हुन्छ। किनकि हाम्रो एक साइडमा मात्रै हामीले ड्रेन बनाउँछौँ हिल रोडमा, हिल रोडमा बोथ साइडमा ड्रेन हुँदैन, एक साइडमा मात्रै ड्रेन भएको कारणले गर्दाखेरि होइन धेरै क्वान्टिटीमा यदि हाम्रो चाहिँ पानीहरू आयो भने त्यसलाई ड्रेन आउट गर्न चाहिँ अलिक गाह्रै हुन्छ हिल रोडमा चाहिँ। Cost of design and construction is very high. Design गर्नै गाह्रो, डिजाइन गर्नको लागि अब हामीले चाहिँ स्किल मेन पावरहरू खोज्नुपर्ने हुन्छ, कस्ट धेरै लिन्छन्। अब हजुरले हेर्नुहुन्छ भने हिल रोडमा 1 किलोमिटर बाटो बनाउन लाग्ने पैसाले हामीले तराईतिर 10 किलोमिटर हामीले चाहिँ 20 किलोमिटर रोड चाहिँ हामीले इजिली बनाउन सक्छौँ, त्यति महँगो पर्छ हिल रोड। 1 किलोमिटर हिल रोडमा हिल एरियामा बनाउने road hill road 1 kilometre is equal to तराईमा बनाउने रोड प्लेनमा बनाउने रोड चाहिँ 10 किलोमिटर भन्दा हुन्छ, अझै बढी हुन जान्छ अझै जी, कस्ट चाहिँ धेरै लाग्छ है। It is difficult to design and construction of hairpin bend in large number and also possibility of accident. सकभर हामीले चाहिँ होइन हेयर पिन ब्यान्ड राख्नु ठिक होइन, अब हामीले चाहिँ अब बाध्यता हो होइन, बाध्यताले राख्नुपर्ने छ हामीले हेयर पिन ब्यान्ड, नत्र सकभर हाम्रो चाहिँ हेयर पिन ब्यान्डहरू चाहिँ अभोइड गर्नुपर्ने हुन्छ। किनकि हेयर पिन ब्यान्ड धेरै अत्याधिक मात्रामा भयो भने चाहिँ एक्सिडेन्ट हुने चान्स चाहिँ धेरै हुन्छ होइन त। यी हेयर पिन ब्यान्ड, यी हेयर एउटा हेयर पिन ब्यान्ड, दुईवटा हेयर पिन ब्यान्ड होइन, यी तिनवटा हेयर पिन ब्यान्ड, यस्तोलाई हामीले के भन्छौँ, हेयर पिन ब्यान्ड भन्छौँ। हेयरमा केटीहरूले कपाललाई अल्टाउनको लागि लगाउँछ नि ब्यान्ड हो, हेयरमा लगाउने ब्यान्डलाई भनेर चाहिँ त्यसरी चाहिँ हाम्रो हेयर पिन ब्यान्ड चाहिँ नाम भएको हो। हिल रोडमा हजुरले सिन्धुलीको बाटोमा हजुरले अत्याधिक मात्रामा हेयर पिन ब्यान्ड देख्नुहुन्छ। अत्याधिक मात्रामा धेरै मात्रामा हेयर पिन ब्यान्ड राखियो भने त्यसले चाहिँ एक्सिडेन्ट हुने चान्स चाहिँ धेरै हुन्छ, किनकि हेयर पिन ब्यान्डमा रिभर्स कर्भ हुन्छ। रिभर्स कर्भको कारणले गर्दाखेरि अपोजिट डिरेक्सनबाट आएको गाडीलाई हामीले झ्याप्पै देखिँदैन, त्यस कारणले गर्दाखेरि दुईवटा अपोजिट डिरेक्सनबाट आएको गाडीको स्पिड बढी हुन्छ भने त्यो बेलामा हाम्रो एक्सिडेन्ट हुने चान्स धेरै हुन्छ हेयर पिन बेन्डमा चाहिँ। त्यही भएर हाम्रो हिल रोडमा हाम्रो डिजाइन स्पिड नै हाम्रो 25 kilometre per hour, 30 kilometre per hour यही हुन्छ। हाम्रो धेरै स्पिडमा चाहिँ हाम्रो चाहिँ हिल एरियामा चाहिँ हामीले गाडी चलाउन मिल्दैन है। अर्को भनेको it is difficult to maintain gradient along longitudinal alignment and sufficient sight distance। भनेपछि हिल रोडमा चाहिँ साइड डिस्टेन्स हामीले सफिसियन्ट प्रोभाइड गर्नै सक्दैनौँ कि, अब हामीले चाहेर पनि बनाउन सक्दैनौँ कि, किनकि हिल एरियामा लेन्थ वाइज हामी हेर्छौँ भने धेरै लेन्थ सिधा बाटो बनाउन सक्दैनौँ। हिल रोड त हामीले घुमाई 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 फिराई योबाट बाटो बनाउने भनेपछि हेर्नु ल। अब साइड डिस्टेन्स भनेर त मैले हजुरलाई भनिरहनु पर्छ जस्तो मलाई लाग्दैन, किनकि साइड डिस्टेन्सको बारेमा हजुरले अगाडि अगाडि सेमिस्टरमा पनि हजुरले पढ्दै आउनुभएको छ। हेर्नु है, एउटा हजुरलाई मैले फिगर देखाइदिन्छु, हजुरलाई बुझ्न सजिलो हुन्छ है। अब साइड डिस्टेन्स भनेको चाहिँ अब हेर्नु त ल, यहाँ एउटा गाडी छ, यहाँ एउटा गाडी छ, यहाँ एउटा गाडी छ भनेपछि साइड डिस्टेन्स अत्याधिक मात्रामा भयो त भनेपछि लामो सिधा बाटो भए पो हाम्रो साइड डिस्टेन्स बढी हुन्छ। बाटोमै यस्तो अब हेयर पिन ब्यान्ड छ भने त यो हेयर पिन ब्यान्डमा कति नै होला साइड डिस्टेन्स, होला त धेरै, भनेपछि साइड डिस्टेन्स कम हुन्छ। साइड डिस्टेन्स कम भइसकेपछि एक्सिडेन्ट हुने चान्स पनि धेरै हुन्छ है। त्यही भएर it is difficult. अनि ग्रेडियन्ट मिलाउन पनि धेरै गाह्रो हुन्छ, हिल रोडमा ग्रेडियन्ट मिलाउन पनि धेरै नै गाह्रो काम हो है। यो चाहिँ हाम्रो डिजाइन एन्ड कन्स्ट्रक्सन प्रोब्लम, के के प्रब्लम हुन्छ त हिल रोडमा भन्ने कुरो हो। अर्को भनेको frequent blasting is to be done। अब ठुल्ठुलो हिलहरू हुन्छ, हिललाई फुटाएर हामीले बाटो बनाउने हो होइन र, पुरा हाम्रो हिललाई नै फुटाएर पो बाटो बनाउँछ हिल रोडमा त। भनेपछि त्यो फुटाउनको लागि त हामीले ब्लास्टिङहरू गर्नुपर्ने हुन्छ। ब्लास्टिङ गर्नको लागि अब त्यहाँ हजुरको चाहिँ ब्लास्टिङ गर्ने कस्ट हाम्रो बढी हुन जान्छ होइन र, बारुदहरू ल्याउनु पऱ्यो, बम ल्याउनु पऱ्यो, स्किल्ड मेन पावरहरू ल्याउनु पऱ्यो, भनेपछि ब्लास्टिङ पनि गरिरहनु पर्ने हुन्छ। Special safety measures will be taken during survey and construction। Survey गर्दै गर्दाखेरि हिल्ली एरियामा चाहिँ सर्वे गर्दै गर्दाखेरि र बाटो बनाउँदै गर्दाखेरि, कन्स्ट्रक्सन गर्दै गर्दा पनि माथि जुन हामीले कटिङ गरेको जुन रक हुन्छ माथिदेखि पहिरो जाने हो कि, पहिरो जाँदा त हाम्रो तलको त हाम्रो काम गरेर त हाम्रो के हुने भयो, त्यहाँ चाहिँ मान्छेहरू मर्ने भयो भने चाहिँ यस्ताहरू प्रब्लमहरू पनि हिल रोडमा आउन सक्छ है। अर्को हामी हेर्छौँ भने variation of climatic condition causes the road damage, that is temperature, wind, precipitation है। भनेपछि अब के हुन्छ हिल्ली एरियामा, जेनरली हिल्ली एरियामा के हुन्छ, एकछिनमै पानी पर्ने, एकछिनमै घाम लाग्ने, टेम्परेचर डिफ्रेन्स भयो भने के हुन्छ, रकहरू वेदरिङ हुन्छ। रकहरू वेदरिङ भइसकेपछि के हुन्छ, तातो चिसो तातो चिसो भइसकेपछि रकहरू चाहिँ के हुनसक्छ, ब्रोकन हुनसक्छ, माथिबाट पहिरो आउन सक्छ, रकलाई जुन हाम्रो फुटालेर चाहिँ ल्यान्डस्लाइडहरू जान सक्छ। भनेपछि त्यसले चाहिँ के गर्न सक्ने भयो, रोडलाई चाहिँ बिगार्न सक्ने भयो है। अर्को भनेको विन्डले गर्दा पनि, अब विन्डले गर्दा पनि केही मात्रामा हुन्छ प्रिसिपिटेसन। अब आकाशबाट हिल रोडमा त जेनरली पानी परिरहेको हुन्छ, धेरै मात्रामा पानी पऱ्यो भने त्यसले चाहिँ के गर्न सक्छ, रोडको पेभमेन्टलाई चाहिँ बिगार्न सक्छ है। भनेपछि क्लाइमेटिक भेरिएसन भयो भने पनि त्यसले चाहिँ के गर्न सक्छ, रोडलाई ड्यामेज गर्न सक्छ। यो पनि एउटा कन्स्ट्रक्सन प्रब्लम नै हो। अर्को भनेको frequent maintenance due to extreme climate। अब क्लाइमेट चेन्ज भइसकेपछि अथवा एक्सट्रिम क्लाइमेटमा अब हिउँ पर्ला, कहिले अब सिन्धुली बर्दिवासमा त नपर्ला, तर हजुरको कालिन्चोक जाने बाटोमा हिउँ परिरहेको हुन्छ। अब त्यो हिउँले गर्दाखेरि त्यसले के गर्छ, रोडलाई ड्यामेज गरिदिन्छ। त्यही भएर चाहिँ बेला बेलामा मेन्टेनेन्स गरिरहनु पऱ्यो। High speed run off causing erosion। अब आकाशबाट पानी पर्छ, ग्रेडियन्ट हामीले अब मिलाउनै गाह्रो भयो भने अब हिल रोडमा बाटो त सिधा त हुँदैन, उकालो ओह्रालो बाटो हुन्छ हिल्ली एरियामा। आकाशबाट पानी पर्दै गर्दाखेरि ओह्रालो बाटो छ भने त के हुन्छ, अब हेर्नु त मेरो बाटो यस्तो छ, आकाशबाट पानी पऱ्यो, पानी पर्दा त ओह्रालो बाटोको ग्रेडियन्ट बढी भइसकेपछि त के हुने भयो, रन अफ पनि बढी हुने भयो, जुन पानी बग्ने भ्यालोसिटी पनि बढी भयो, पानी बग्ने भ्यालोसिटी बढी भइसकेपछि त्यसले चाहिँ के गर्न सक्छ, रोडलाई चाहिँ बिगार्न सक्छ है। High speed run off cause erosion resulting in the slope failure, बाटोलाई पनि बिगार्ने भयो। सिमिलरली चाहिँ हाम्रो चाहिँ अब जुन हाम्रो रकहरू छ माथि जुन हामीले कटिङ गरेको रकहरू छ, कटिङ गरेको रकलाई पनि के गर्ने भयो, त्यसले चाहिँ फेल गराइदिने भयो है। Intensive weathering of rock due to temperature variation, यो अघिकै कुरा आइसकेको छ। भनेपछि यो चाहिँ हाम्रो के भयो, design and construction problem in hill road। इक्जाममा सोधियो भने सकभर 8 मार्क्सको सोध्छ, 8वटै लेख्छु भनेर नजानु होला, 10वटा पोइन्ट 12वटा पोइन्ट, मैले यहाँ 13वटा पोइन्ट लेखाइदिएको छु। हजुरले सकभर 10 देखि 11वटा पोइन्ट लेख्नु भयो भने बेस्ट मार्क्सहरू इक्जाममा चाहिँ है त। अर्को भनेको एउटा भनेको इक्जाममा 50% भन्ने थियो नि, 50%मा यो 50% हो चान्स, अर्को 50% आउने चान्स भनेको कुन हो, यो।
Special consideration of hill road geometric design, यो 50%। दुईवटा प्रश्नमध्ये एउटा प्रश्न 100% फिक्स हो सिटिबिटीको बोर्ड इक्जाममा है त। Special consideration while designing hill road are as follow. के के कुराहरूलाई चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ हिल रोड डिजाइन गर्दै गर्दाखेरि? स्टेबिलिटी है, स्टेबल हुनु पऱ्यो, लङ लास्टिङ हुनु पऱ्यो। हामीले बनाएको रोड चाहिँ लङ लास्टिङ, पुर्खौँ सयौँ वर्ष टिक्ने खाले हुनु पऱ्यो है सकभर। रोड लोकेसन अलाइनमेन्ट, सकभर हामीले चाहिँ कुन अलाइनमेन्ट फिक्स गर्ने त, रिभर रुट फिक्स गर्ने कि रिज रुट फिक्स गर्ने भन्ने हुन्छ। अर्को भनेको ड्रेनेज, प्रोपर ड्रेनेज हामीले प्रोभाइड गर्नुपर्ने हुन्छ। जियोमेट्रिक डिजाइन, जियोमेट्रिक डिजाइनमा हाम्रो चाहिँ सुपर इलिभेसनको कुराहरू लिएर, हाम्रो चाहिँ क्याम्बरको कुराहरू लिएर, हाम्रो sufficient sight distance, overtaking sight distance, stopping sight डिस्टेन्सको कुराहरू लिएर धेरै कुराहरू आउँछ। टिपिकल क्रस सेक्सन। अर्को भनेको स्ट्रक्चर है, स्पेसल स्ट्रक्चर भन्छु अझै हामीले चाहिँ जुन हाम्रो retaining wall, breast wall, slope protection work ETC है, स्पेसल कन्सिडरेसन वाइल यो कुराहरू चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ भन्ने कुरो छ। अब सबैभन्दा स्टाबिलिटी। स्टाबिलिटी भनेको के हो? स्टेबल है। Stability ensure long lasting of structure. Structure चाहिँ लङ लास्टिङ हुनु पऱ्यो, धेरै समयसम्म टिक्ने खाले हुनु पऱ्यो भन्ने कुरो छ। In case of hill road should be aligned through the side of the hill is stable. हाम्रो हिलको साइड चाहिँ स्टेबल हुनु पऱ्यो। अनस्टेबल हिल छ भने के हुन्छ? पहिरो गइरहेको हुन्छ। पहिरो गइसकेपछि त्यसले रोडलाई ड्यामेज गर्ने भयो। रोडलाई ड्यामेज गरिसकेपछि हामीले बारम्बार चाहिँ के गर्नुपर्ने भयो? कन्स्ट्रक्सन गर्नुपर्ने भयो, मेन्टेनेन्स गर्नुपर्ने भयो। त्यही भएर सकभर हाम्रो हिल साइड चाहिँ के हुनु पऱ्यो? स्टेबल हुनु पऱ्यो। र चाहिँ हाम्रो चाहिँ सबैभन्दा हाम्रो हिल्ली एरियामा कमन प्रब्लम भनेको ल्यान्डस्लाइड र मास मुभमेन्ट है। ल्यान्डस्लाइड र मास मुभमेन्ट भनेको हाम्रो सबैभन्दा धेरै प्रब्लम हो। हजुर अब जेनरली पश्चिमको मान्छेहरू हुनुहुन्छ भने हाम्रो चाहिँ यो मुगलिङतिर बारम्बार ल्यान्डस्लाइडहरू गइरहेको हुन्छ नि, त्यही नै हो, ल्यान्डस्लाइड मास मुभमेन्ट भइरहेको हुन्छ। किनकि त्यो मुगलिङको बाटो पनि हाम्रो हिल रोडमै पर्छ। भनेपछि हाम्रो के हुन्छ भन्दाखेरि चाहिँ ल्यान्डस्लाइड चाहिँ हाम्रो मेन प्रब्लम हो होइन र। Excessive amount of earth cutting and filling for construction of road result steep slope which in turn with direct affect the stability. भनेपछि अब हामीले अत्याधिक मात्रामा चाहिँ हामीले कटिङ पनि गर्नु हुँदैन, धेरै मात्रामा कटिङ गर्नु हुँदैन र कटिङ गर्दै गर्दा पनि स्लोप मेन्टेन गरेर मात्रै कटिङ गर्नुपर्ने हुन्छ। स्टिप स्लोप प्रोभाइड गर्यो भने त्यहाँबाट 100% कुनै बेला फिलर हुन्छ, पानी पऱ्यो भने फिलर हुन्छ। त्यही भएर धेरै स्टिप स्लोप पनि बनाउनु हुँदैन। हामीले कटिङ गर्दै गर्दाखेरि माइल्ड स्लोप बनाएर चाहिँ हामीले कटिङ गर्नुपर्ने हुन्छ, ताकि चाहिँ हाम्रो चाहिँ ल्यान्डस्लाइड चाहिँ नआओस्। माइल्ड स्लोप भयो भने त त्यति धेरै ल्यान्डस्लाइड आउँदैन नि त। र त्यसमा हामीले चाहिँ बायो इन्जिनियरिङको कामहरू पनि गर्न सकिन्छ, प्लान्टेसन गर्न सकिन्छ। प्लान्टेसनहरू प्लान्टहरू रोप्यो भने त त्यसले चाहिँ के गर्न सक्छ, त्यसको रुटहरूले गर्दाखेरि ल्यान्डस्लाइड हुन दिँदैन। भनेपछि तर हाम्रो स्टिप स्लोप छ भने त न रुखहरू रोप्न सकियो होइन र, त्यसले रुखै रोप्न सकेन भने त त्यसले चाहिँ के हुन्छ, जहाँबाट हामीले चाहिँ कटिङ गरेका थियौँ त्यहाँबाट चाहिँ ल्यान्डस्लाइडहरू आउने चान्स धेरै हुन्छ। स्टेबल कुराहरू चाहिँ हामीले स्टेबिलिटीको कुरा चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ while fixing the alignment of the hill road. Hill रोडको अलाइनमेन्ट फिक्स गर्दै गर्दा चाहिँ स्टेबल, जहाँ स्टेबल हुन्छ त्यहीबाट मात्रै हामीले के गर्नुपर्ने हुन्छ, हिल रोड चाहिँ पास गराउनु पर्ने हुन्छ। अलाइनमेन्ट अफ हिल रोड, अब अलाइनमेन्ट हामीले फिक्स गर्दै गर्दाखेरि चाहिँ सकभर सर्ट, सेफ, इजी, इकोनोमिकल हुनु पऱ्यो। यो हामीले अगाडि नै पढिसकेका छौँ, ट्रान्सपोर्टेसन वानमा पढिसकेका छौँ। हामीले अलाइनमेन्ट फिक्स गर्दै गर्दाखेरि हिल रोड होस्, जुन पनि रोड होस्, सर्ट हुनु पऱ्यो, सेफ हुनु पऱ्यो, इजी हुनु पऱ्यो, इकोनोमिकल हुनु पऱ्यो है त। यो चाहिँ हाम्रो चाहिँ यो चाहिँ डिजाइनरले चाहिँ डिजाइन गर्नुभन्दा अगाडि चाहिँ यसले सोच्नुपर्ने हुन्छ कुन बाटो चाहिँ हामीले अलाइनमेन्ट पास गराउने भनेर सोच्नुपर्ने हुन्छ। र हामीले अब्लिगेटरी पोइन्ट थाहा छ होला होइन, अब negative obligatory point, positive obligatory point छ भने चाहिँ कहाँबाट अलाइनमेन्ट पास गराउने, कहाँबाट अलाइनमेन्ट पास नगराउने भन्ने कुराहरू पनि छ। सकभर हामीले चाहिँ होइन अनस्टेबल सोइलहरूबाट चाहिँ हामीले चाहिँ अनस्टेबल रुटहरूबाट चाहिँ हामीले चाहिँ हिल रोड चाहिँ पास गराउनु हुँदैन। अर्को भनेको ड्रेनेज, सबैभन्दा मेन प्रब्लम हिल रोडको मेन प्रब्लम भनेको ड्रेनेज हो है। सबैभन्दा हामीले ध्यान दिनुपर्ने कुराहरू पनि भनेको नि के हो, ड्रेनेजमा है। के हुन्छ भन्दाखेरि जुन हाम्रो चाहिँ रकबाट चाहिँ हाम्रो सिपेज भएर आएको पानी त सिधै बाटोमा आउने हो, रोडमा आउने हो। रोडमा आइसकेपछि रकबाट सिपेज भएर आएको रोडमा आएको पानीलाई हामीले सकभर त्यसलाई चाहिँ हामीले प्रोपर ड्रेनेज चाहिँ हामीले प्रोभाइड गर्नुपर्ने हुन्छ। भनेपछि hill road construction is said to be a battle against water, भनेपछि वाटरसँगको ब्याटल पनि भनिन्छ हिल रोड बनाउनुलाई, किनभने वाटर भनेको धेरै चुनौती हो कि हिल रोडमा वाटरलाई प्रोपर ड्रेनेज गर्नु भनेको चुनौतीकै कुरा हो। त्यो भएर चाहिँ प्रोपर ड्रेनेज चाहिँ हामीले चाहिँ प्रोभाइड गर्नुपर्ने हुन्छ। कसरी हुन्छ, के हुन्छ होइन, अब के कस्ता ड्रेनेज स्ट्रक्चरहरू बनाउनु पर्ने हो, सब सर्फेस ड्रेनेज बनाउने हो कि सर्फेस ड्रेनेज बनाउने हो, त्यो सबै कुरा चाहिँ डिजाइनरको हातमा पर्छ। कस्तो खाले ड्रेनेज सिस्टम बनाउने ताकि माथिबाट जुन हाम्रो सिपेज भएर आएको पानी चाहिँ जुन हिल साइडबाट सिपेज भएर आएको पानीलाई हामीले सजिलैसँग चाहिँ के गर्न सकियोस्, ड्रेन आउट गर्न सकियोस्। अर्को भनेको जियोमेट्रिक डिजाइन। जियोमेट्रिक डिजाइन हामीले चाहिँ सकभर चाहिँ प्रोपरमा मात्रामा अझै हामीले सकभर धेरै stopping sight distance, side distance होइन र overtaking sight distance, super elevation, क्याम्बरको कुराहरू चाहिँ हामीले चाहिँ राम्रोसँग प्रोभाइड गर्नुपर्ने हुन्छ है। तलमाथि सुपर इलिभेसन तलमाथि भयो भने, धेरै सुपर इलिभेसन भयो भने के हुनसक्छ, ओभरटर्निङ हुनसक्छ हाम्रो गाडीहरू है। क्याम्बर पनि धेरै प्रोभाइड गर्नुपर्ने हुँदैन है। क्याम्बर धेरै प्रोभाइड गर्यो भने, चाहिने भन्दा बढी क्याम्बर प्रोभाइड गर्यो भने गाडीहरू चाहिँ ओभरटर्निङ हुनसक्छ। यो कुराहरूलाई हामीले चाहिँ ध्यान दिनुपर्ने हुन्छ। Sight distance, stopping sight distance होस् या ओभरटेकिङ साइड डिस्टेन्स होस्, त्यो चाहिँ सकभर हामीले अत्याधिक मात्रामा प्रोभाइड गर्ने कोसिस गर्नुपर्ने हुन्छ। सकभर हेयर पिन बेन्डलाई चाहिँ हामीले इलिमिनेसनै गर्नुपर्ने हुन्छ। चाहिने ठाउँमा मात्रै हेयर पिन बेन्ड राख्ने हो, नत्र जहाँ पाएँ त्यहीँ होइन, नचाहिने ठाउँमा पनि हामीले हेयर पिन बेन्ड राख्यो भने त्यसको हाम्रो चाहिँ कन्स्ट्रक्सन कस्ट पनि बढी हुन्छ अनि त्यो डिजाइनिङ गर्ने कस्ट पनि बढी हुन्छ। अब कन्स्ट्रक्सनको कुराहरू आउँछ हाम्रो चाहिँ, अब गाडी कहाँबाट गुडाउने होइन, क्याम्बरहरू कहाँबाट राख्ने अनि कहाँथिम राख्ने, अब फुटपाथहरू पनि राख्नुपर्ने हुन्छ होइन। छेउमा चाहिँ हामीले चाहिँ अब फुटपाथको कुराहरू आउँछ, सोल्डरको कुराहरू आउँछ। यो कुराहरू चाहिँ अब सबै हामीले ध्यान दिनुपर्ने हुन्छ। कति लेनको बाटो बनाउने, जेनरली हाम्रो हिल रोड भन्ने बित्तिकै हाम्रो 5.5 मिटरको हुन्छ, जुनलाई हामीले इन्टरमिडिएट लेन भन्छौँ। हिल रोड जति पनि हिल रोड छ त्यसमा हामीले धेरै ठुलो बाटो बनाउँदैनौँ, 5.5 मिटरको जुन चाहिँ हामीले इन्टरमिडिएट लेन चाहिँ हामीले चाहिँ हिल रोडमा बनाउँछौँ है त। अब यो क्रस सेक्सनको कुराहरू भइगयो, ड्रेनेजको कुराहरू भइगयो, साइड वाक्स भनेको त्यो हाम्रो फुटपाथको कुराहरू भइगयो। स्पेसल स्ट्रक्चर, अब स्पेसल स्ट्रक्चर भनेको अघि पनि मैले देखाइसकेको छु होइन। अब ब्रेस्ट वाल, रिटेनिङ वालहरू चाहिँ हामीले चाहिँ बनाउनु पर्ने हुन्छ। ब्रेस्ट वाल, रिटेनिङ वाल र स्लोप प्रोटेक्सन वर्क नगरिकन हिल रोड बन्दै भन्दैन। हिल रोड हुनको लागि त्यसमा ब्रेस्ट वाल हुनैपर्छ, त्यसमा रिटेनिङ वाल हुनैपर्छ। रिटेनिङ वाल र ब्रेस्ट वाल नभइकन त्यो रोड चाहिँ हाम्रो हिल रोड चाहिँ हुँदैन। किनभने यदि हामीले चाहिँ ब्रेस्ट वालहरू प्रोभाइड गरिएन भने माथिको जुन हाम्रो चाहिँ रक, जुन हामीले कटिङ गरेको रक चाहिँ ल्यान्डस्लाइड भएर चाहिँ बाटोमा आउन सक्छ, त्यसले चाहिँ हाम्रो चाहिँ बाटोलाई चाहिँ बिगार्न सक्छ, भत्काउन सक्छ। फेरि हामीले फेरि बनाउनु पऱ्यो, फेरि कन्स्ट्रक्सन गर्नु पऱ्यो, फेरि मेन्टेनेन्स गर्नु पऱ्यो, त्यसले गर्दा एक्स्ट्रा पैसा लाग्छ। त्यही भएर सुरुमै हामीले चाहिँ इनिसियलमै हामीले बाटो बनाउँदैछौँ भने ब्रेस्ट वाल र रिटेनिङ वाल बनाउँदै हामी अगाडि बढ्नुपर्ने हुन्छ। स्पेसल स्ट्रक्चरमा चाहिँ त्यही ब्रेस्ट वाल र रिटेनिङ वाल मात्रै पर्ने हुन्। यहाँ मैले लेखिदिएको छु, त्यो नोटहरू सार्नु होला, पढ्नु होला। भनेपछि युनिट वानसँग आधारित हाम्रो हिल रोडको थ्योरी यति नै हो। भनिसके कि डिजाइन एन्ड कन्स्ट्रक्सन प्रब्लम सोध्ने हो कि यो सोध्ने हो, दुईवटा मध्ये एउटा थ्योरी क्वेसन भनेको 100% सिटिबिटीको लागि फिक्स क्वेसन हो। पढ्नु होला। कलेज नगइकन हजुरलाई चाहिँ मैले युट्युबबाटै सबै कोर्स चाहिँ पढाइदिन्छु हिल रोडको चाहिँ, किनकि मैले पढाउने कलेजमा पनि मैले हिल रोड पढाइरहेको हुन्छु। त्यही भएर कलेजमा जे पढाउँछु त्यो मैले घर आएर चाहिँ हजुरलाई म पढाउँछु। राम्रोसँग पढ्नु होला र इलेक्टिभ हजुरले चुज गर्दै हुनुहुन्छ भने हिल रोड नै चुज गर्नु होला, किनकि हिल रोडभन्दा अरूको चाहिँ मैले कन्टेन्टहरू हाल्दिनँ। आजको लागि मेरो कन्टेन्ट यति नै भयो। नेक्स्ट टाइप्सको थ्योरी लिएर म छिटै नै उपस्थित हुनेछु। त्यतिन्जेलसम्मलाई गुड बाई, टेक केयर।